यो चाहिँ नानीहरूको खेला चाहिँ यहाँ हुँदैछ खलेगरामा। बहुत फुच्चाहरू यहाँ इन्जोय गरिरहेको छ। आमामामा हिलो खेलेको अरे। आमा बच्चों का पार्टी, बच्चों का पार्टी, बच्चों का पार्टी, अरे बच्चों का पार्टी हो रहा है। सारो नेता सारो पनि यस्तो भइरहेको छ। यो चाहिँ बच्चाहरूको स्विमिङ पुल यहाँनिर सानो छ। भयो यता होइन, के खेला हो यो, थम्ने का नाम नै लिएर आए।
बिमार हुन्छ नि यस्तो पाराले।
हाले हाले
मर्दा मर्दै कहाँ हुन्छ त।
वार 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 वारमा स्टार्ट भयो। ला त्यो भाइ केटाकेटीले चाहिँ हेभी इन्जोय गरे आज।
राजुको नानी रहेछ है, राजुको।
त्यसलाई
भाइ बाहिर नगर्नुहोस्, उता जानुहोस्, नगर्नुहोस्।
गर्नुपर्छ गर्नुपर्छ। ला अर्को ग्रुप आएछ अब, यिनीहरूले त खतमै पार्छ। यो ग्रुप चाहिँ कहाँबाट आइपुग्यो? लो केटाकेटी भर्सेस यो अघिको ग्रुप। टुरिस्ट गाइडको पनि हालत पत्ला भएछ आज।
गम्भीर छ, गम्भीर छ।
ओइ नानीहरू यता यता,
कुमार प्रेम बाबु अब यस्तै अवस्था हुन्छ भने म फेरि फेरि गाइड चाहिँ नबन्नु, बर्बाद हुँदो रहेछ। दर्शकबिन के गर्नु अब।
यतिको चाहिँ हुनुपर्छ, यतिको हुनु पर्यो। लु
आमा हाम्रो याङबु दिदी पनि यहाँ रहेछ, उहाँको नाम चाहिँ याङनिम हो।
केटाकेटीसँग एउटा वार, लु केटाकेटी भर्सेस ठुलो होइन। लु लु एउटा
ओके
मसिनहरूसँग त हुन्छ हो। लु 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 कमन कमन। ओ लु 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 यता आक्रमण। लु नानीहरू भर्सेस यता, लु कमन। भाग्यो, बच्चाहरूले जित्यो। बच्चा रिसायो। दामी दामी दामी।
नानीहरूले खेदायो। यो खालको चाहिँ हुनुपर्ने थियो। आम्मामा, शिवजीको लट्टा जस्तो देखिरहेको छ पछि एउटा।
अब यो पर्मानेन्ट।
यतिकै राखिदिनु,
अब मेरो कपाल दामी बनिन्छ होला है।
दामी हुन्छ, कुनै मेहन्दी लाउनु पर्दैन। एकजनालाई यहाँ केटाकेटीहरूले बिजोक पारिरहेको छ, भयो भयो भन्दैछ। ला नानीहरूको ग्रुपले छोडेन। यो खालको वार भइरहेको छ। नयाँ एकजना आएको रहेछ, उसलाई पनि भिजायो। अर्को दा पनि सब नचिन्ने बनायो। यो खालको खेला चाहिँ फर्स्ट टाइम। या ओइ ओइ मलाई भयो। झन्डै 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 झन्डै
झन्डै जानुभयो त।
मेरो चाहिँ फोन भिजेर जानु आँटिसकिसक्यो। यसलाई लडाउ, यसको लडाउ, यसको लडाउ, पकड। आँखामा
त्यो क्यारेक्टर म भन्छु नि, किनभने ढाडले अलिक साथ दिँदैन।
चाहिँ फोन पनि भिज्यो, आँखामा पनि कालो लाग्यो।
आउन।
मेरो यो आँखामा उयो पस्यो नि, होइन माटो। आउन हुँदैन भन्ने चाहिँ यो हिलोको लागि बनाएको रहेछ हौ।
खेल्नु पऱ्यो नि।
ओइ ओइ रेस्लिङ रेस्लिङ, आँखामा माटो पसेर केही छैन। यस राम्रो गर्यो।
Revenge is revenge.
झन्डै घोक्रो निकाल्दै त राजेश हमालले उयसमा जस्तै।
म चाहिँ लास्ट फोन भेटेँ नि।
ड्याङ ड्याङ। किन ढिलो किन नगर, नभिजा, हिलोले नगर्ने, हिलोले चाहिँ हिलोले नगर।
प्रेम काकालाई लडाउनु पर्छ प्रेम काकालाई।
म मेरो क्यामेरा छ नि त।
फोन पक्रिदिनु त, फोन पक्रिदिनु त।
फोन पक्रिनु त।
होइन होइन, मेरो गोजीमा अरू पनि सामानहरू छ।
होइन होइन,
मलाई त के भिजाएर फाइदै छैन नि।
फोनले मात्र बाँचिराख्छ काका।
पर कमल दाजु
पुदुङका।
सबसे ज्यादा हत्तु पारेछ यो दालाई चाहिँ, सबजनाले पछार्यो, तर पनि इन्जोय गर्नु छोडेको छैन।
हो नि, त्यो भयो नि, हो नि।
त्यतिको चाहिँ हुनुपर्छ।
अलिक ए चिट्याएन तिमीहरू होइन।
कति बेला सक्ने हो मेलो, छिटो छिटो।
महिनामा घरमा कुरा मिले है भने माग्नलाई आउँदा यही मङ्सिर महिनामा।
सेवारो हो लुङ्गा सेवारो।
तगी यस्तै छ अघि।
मनमा मिले माग्नमा आउला यही असार महिनामा।
यही मङ्सिर, मङ्सिर महिनामा असारमा त धान रोपिसक्यौँ नि त।
यही मङ्सिर महिनामा,
अब धान रोप्दा चाहिँ
धानमा रोप्दा ए लाइनैमा रोप्दा भन्दै है, अरू के भन्छ, कसरी मिलाउनु पर्ने?
गीत हो नि हौ यो त।
ख्याली भन्छ यसलाई, नेपालीबाट भन्नुपर्दा टुक्का हो।
टुक्का लिम्बू भाषामा त के भन्छ त्यसलाई त?
ख्याली।
ओ बजा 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 बजा,
यो चाहिँ यस्तो हुँदैन नि त, यो चाहिँ
गाड गाड गाड।
राम्रो चिल्लाउनु पर्यो,
ओ
डेलमुनि चाहिँ नजाऊ केटा हो, खेल्नु चाहिँ खेल।
आँखामा लाग्छ।
तिन चारवटा गरामा चाहिँ यति साह्रो केटाकेटीहरू उफ्रेको छ कि त्यो झार उम्रिँदैन, एटम बम खसाएको जस्तो। धान गोड्नु पर्दैन होला सायद। वार चाहिँ सकेकै छैन तल।
हाम्रो आमाहरूले त फङ्गीमा हालिदिएर हालेर बिजाउनु हो मलाई त पहिला त। आमा एकजना छ पल्लोपट्टि भाउजू छ कि
लुङ जाने हो कालीकोटै नि माथि।
यहाँनिर एकैजनाले डल्लै रोपिसक्नु आँट्यो। खासमा चाहिँ रोपारले रोप्नुपर्ने, यहाँ बाउसेले नै यहाँ रोप्ने काम गरिरहेको छ।
यहाँ खासमा अघि रोपिसकेको कि एकछिनमा चाहिँ यसलाई चाहिँ मैले सुधारेको मात्र सुधारी।
हजुर, यसलाई सुधारेको है, यहाँ अघि रोपिसकेको, तर अब यो असारमै दाइँ भइसकेपछि चाहिँ फेरि रोप्नु परेको छ।
मङ्सिरमा चाहिँ फेरि रोप्नुपर्छ।
अब चाहिँ टाइम भइसकेको छ टाटा बाई बाई भन्नुको लागि, किनभने माथि दामी दामी फेरि अर्ग्यानिक फुडहरू पकाएको छ कि, त्यो फेरि कसले खाइदिने, बिग्रेर जान्छ हो।
भ्लग चाहिँ थिएन तर आज चाहिँ भ्लगै आउने रहेछ।
अन्त ल बाई बाई खेत। अब
होस् न तिम्रो त अब यो त कसैले लाग्दैन। अनिसालाई फोन गरेर झन्
आज चाहिँ यहाँनिर धान रोप्ने भन्दा ज्यादा चाहिँ सारोन काकाको सारोन आउने जाने क्रम जारी छ। हामी चाहिँ सकेर जाँदै गरेको, उहाँहरू आउनु हुँदैछ भर्खर,
हामी आउँदैछौँ।
तर पनि प्रोग्राम सकेको छैन, यो सुरुवात मात्रै हो।
उहाँले
सकिसक्नु भयो।
हजुर,
उल्टा भयो, उल्टा।
यो त सेल्फी खिचाइ हुँदैछ कि अब।
ए म त सकिसक्यो भन्दैछु।